नमस्ते साथीहरू, गुरुकुल नेपाल युट्युब च्यानलको यो अर्को भिडियोमा तपाईहरुलाई हार्दिक स्वागत छ। म तपाईहरुलाई आज चाहिँ मोटरसाइकल तपाईको सवारी साधन यदि हराएको छ भने सबैभन्दा पहिले कहाँ जानकारी गराउने, त्यसको लागि निवेदन कसरी लेख्ने भन्ने बारेमा तपाईलाई निवेदनको सम्पूर्ण ढाँचा सिकाउँदैछु। र दोस्रो चरणमा चाहिँ तपाईलाई यो सवारी साधन को चाहिँ सवारी चालक अनुमति पत्र बनाउँदाखेरि आवश्यक पर्ने कागजातहरू के के हुन्, कहाँ निवेदन दिने, त्यसको लागि योग्यता कति हो भन्ने बारेमा सिकाउँछु। र तेस्रो चरणमा अन्तिममा तपाईलाई सवारी साधन यो सवारी चालक अनुमति पत्र लाइसेन्स नलिकन सवारी चलाउँदाखेरि तपाईलाई के कस्तो सजाय हुने कानुनी व्यवस्था छ भन्ने बारेमा तपाईलाई विस्तृत रूपमा 10 मिनटभित्रको यो भिडियोमा तपाईलाई बुझाउने प्रयास गर्नेछु। यदि तपाईसँग चाहिँ मोटरसाइकल छ, सवारी साधनहरू कुनै छन् भनेदेखि तपाईहरूको लागि यो भिडियो अति नै उपयोगी छ। यसबाट तपाईलाई कानुनी रूपमा चाहिँ भोलि आइपर्ने विभिन्न किसिमका समस्याहरूलाई जुझ्नका लागि सहजता प्रदान गर्नेछ। त्यस कारणले गर्दाखेरि साथीहरू, यो भिडियोलाई तपाईहरूले सुरुमै लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस् र आफ्ना साथीहरूलाई धेरैभन्दा धेरै सेयर गरिदिनुहोस् ताकि धेरै साथीहरूलाई यसबारेमा जानकारी होस्। र म ढिलो नगरिकन भिडियोलाई चाहिँ सुरु गर्न गइरहेको छु। साथीहरू, यदि तपाईले राखेको ठाउँमा कुनै घरमा राख्नुभएको छ मोटरसाइकल, कुनै चाहिँ सवारी पार्किङमा राखेको अवस्थामा तपाईको यदि मोटरसाइकल हरायो भने सबैभन्दा पहिले तपाईले ट्राफिक कन्ट्रोल रुममा 103 मा खबर गर्नुपर्छ। मेरो यति नम्बरको नम्बर प्लेटको मोटरसाइकल यसरी यसरी फलानु ठाउँबाट हरायो भनेर तुरुन्तै जानकारी गराउनुपर्छ। यदि तपाईले चाहिँ यो ट्राफिक कन्ट्रोल रुममा फोन उठेन भनेदेखि तपाईले 100 नम्बरमा फोन गरेर पनि यसबारेमा जानकारी गराउनु पर्ने हुन्छ। र फोनबाट जानकारी गराइसकेपछि सबैभन्दा पहिले तपाईँ चाहिँ यो प्रहरी कार्यालयमा, नजिकको ट्राफिक प्रहरी कार्यालयमा जानुहोस् र त्यहाँ गएर एउटा निवेदन दिनुपर्ने हुन्छ आफ्नो मोटरसाइकल हराएको सम्बन्धमा। र मैले चाहिँ यो काठमाडौँमा चाहिँ हराएको मोटरसाइकलको लागि चाहिँ निवेदन कसरी दिने भन्ने सन्दर्भमा तपाईँहरूलाई म एउटा यो फर्मेट बनाएर देखाउँदैछु। यो भिडियो तपाईँहरूले यहाँ हामी हेर्न सक्नुहुन्छ। सबैभन्दा मैले पहिले चाहिँ एउटा पेपरमा माथि चाहिँ मिति लेख्नुहोला। तपाईँले कुन दिन मिति लेख्दै हुनुहुन्छ, यो निवेदन लेख्दै हुनुहुन्छ, यो निवेदनको मिति लेख्नुहोस्। त्यस पछाडि श्रीमान अतिरिक्त आयुक्तज्यू, महानगरीय ट्राफिक प्रहरी कार्यालय, प्रहरी महाशाखा, रामशाहपथ, काठमाडौँ। विषय सवारी साधन हराएको सम्बन्धमा। महोदय, उपरोक्त सम्बन्धमा मितिमा चाहिँ म आजको मिति अब यहाँनिर स्क्रिनमा तपाईँलाई आजको मिति देखाउँदैछु। तपाईँहरूले चाहिँ कुन दिन तपाईँको मोटरसाइकलको हराएको बारेमा सूचना दिँदै हुनुहुन्छ, निवेदन दिँदै हुनुहुन्छ, त्यो मिति चाहिँ हराएको मिति, तपाईँको मोटरसाइकल हराएको मिति यसमा उल्लेख गर्नुहोला। का दिन, दिनको रातमा हराएको हो, दिनमा हराएको हो, यो दिनमा हराएको भने दिनमा लेख्नुहोला, रातमा हराएको छ भने रातमा लेख्नुहोला र समय कति बजे हराएको हो यो बजे लेख्नुहोला। तपाईँ यहाँ स्क्रिनमा राम्रोसँग हेर्नुहोला। त्यस पछाडि बजेको समयमा फलानु ठाउँमा पार्किङ गरेर राखेको यो स्थान खुलाउनुहोला, यो खाली ठाउँमा। र त्यस पछाडि चाहिँ मा पार्किङ गरिराखेको मेरो यति चाहिँ तपाईँको मोटरसाइकलको नम्बर हुन्छ, जुन मोटरसाइकल नम्बर, त्यो नम्बर राखेर कुन कलरको रङ हो यो रङ पनि उल्लेख गर्नुहोला। रङको यो मोटरसाइकल अब स्प्लेन्डर हो अथवा पल्सर हो, अपाचे हो, के हो तपाईँको मोटरसाइकलको चाहिँ यो मोडेल खुलाउनु होला। यसमा हराएको हुँदा उक्त नम्बरको सवारी साधन खोज तलास गरी पाऊँ भनी श्रीमान समक्ष विनम्र अनुरोध छ, श्रीमानको जो आदेश भनेर लेखिसके पछाडि तल चाहिँ यहाँ तपाईँ स्क्रिनमा हेर्न सक्नुहुन्छ। यसमा चाहिँ निवेदक लेखेर तपाईँको नाम लेख्नुहोला, ठेगाना लेख्नुहोला, फोन नम्बर लेख्नुहोला र दरखास्त दस्ताखत, तपाईँको चाहिँ यो दस्ताखत साइन गरेर यो बुझाउनुहोला। यो तपाईँको निवेदनको ढाँचा भयो, मोटरसाइकल हराएको खण्डमा चाहिँ निवेदनको ढाँचा भयो। अब म तपाईँलाई दोस्रो चरणमा मोटरसाइकलको लाइसेन्स लिनका लागि ध्यान दिनुपर्ने कुराहरू के के हुन् भन्ने सन्दर्भमा तपाईँलाई बताउन गइरहेको छु। साथीहरू, तपाईँ यदि चाहिँ सवारी साधन चलाउँदै हुनुहुन्छ भनेदेखि तपाईँसँग सवारी चालक अनुमति पत्र अथवा लाइसेन्स हुनलाई अत्यन्तै जरुरी छ। यदि तपाईँको मोटरसाइकल अथवा गाडीको चाहिँ सवारी साधन बिना तपाईँ चलाइराख्नु भएको छ र ट्राफिक प्रहरीले तपाईँलाई पक्राउ गर्यो भने तपाईँलाई अवस्था हेरिकन 500 देखि 2000 रुपियाँसम्म तत्काल जरिवाना गर्न सक्छ। र यदि त्यो सवारी साधनबाट यदि तपाईँको कुनै दुर्घटना भयो भनेदेखि कानुनले तोकेको लाइसेन्स हुँदाखेरि जुन कानुनले तोकेको सजाय छ त्यो सजायभन्दा तपाईँलाई 2000 रुपियाँ प्लस सजाय हुन्छ। र यदि दुर्घटना भयो र कसैको ज्यान गयो भनेदेखि त्यसलाई चाहिँ तपाईँले लापरवाहीको कारणले गर्दाखेरि ज्यान गएको भनेर कानुनले चाहिँ अदालतले नजिर स्थापित गरेको छ। त्यस कारणले गर्दाखेरि तपाईँले लाइसेन्स बिना सवारी साधन चलाउनु भयो र कसैको चाहिँ दुर्घटनामा ज्यान गयो भने तपाईँले लापरवाहीको कारणले गर्दाखेरि ज्यान गएको भन्ने आधारमा तपाईँलाई 3 वर्षदेखि अवस्था हेरी 10 वर्षसम्म सजाय र 30,000देखि 1 लाख रुपियाँसम्म जरिमाना हुनसक्छ। र त्यसै गरी चाहिँ अदालतले आवश्यकता हेरी अवस्था हेरिकन पीडितको परिवारलाई चाहिँ क्रिया खर्चदेखि लिएर अन्य खर्चहरू उचित क्षतिपूर्ति पनि भराउन सक्छ। त्यस कारणले गर्दाखेरि तपाईँलाई ठुलो क्षति बेहोर्नु पर्ने हुन्छ यदि अदालत तपाईँले अनुमति पत्र नलिकन सवारी साधन चलाउनु भयो भने। र म तपाईँलाई मोटरसाइकलको सवारी चालक अनुमति पत्र लिनका लागि के कस्ता योग्यताहरू आवश्यक पर्छन् भन्ने बारेमा तपाईँलाई छोटकरीमा यहाँ बताउन गइरहेको छु। मोटरसाइकल लिनको लागि सर्वप्रथम साथीहरू उमेर तपाईँको 16 वर्ष पुरा भएको हुनुपर्छ। यदि 16 वर्ष उमेर पुरा भएको छैन भने तपाईँले यो लाइसेन्सको लागि निवेदन दिन सक्नुहुन्न अथवा तपाईँले मोटरसाइकल चलाउन सक्नुहुन्न। त्यसै गरी दोस्रो नम्बरमा छारे रोग लागेको छ, बौलाएको अथवा रिङ्गटा लाग्ने, मुर्छा हुने किसिमको रोग लागेको छ भनेदेखि तपाईँले चाहिँ यसको लागि लाइसेन्सको लागि निवेदन दिन सक्नुहुन्न। तपाईँको आँखा देख्ने शक्ति ठिक छैन भनेदेखि अथवा तपाईँ राम्रोसँग आँखा देख्न सक्नुहुन्न भने पनि तपाईँले निवेदन दिन सक्नुहुन्न। त्यसै गरी रातो, हरियो, पहेँलो रङ तुरुन्त छुट्याउन सक्ने दृष्टिदोष नभएको व्यक्ति हुनुपर्छ। तपाईँसँग चाहिँ यदि आँखामा चाहिँ त्यस्तो किसिमको समस्या छ भनेदेखि चाहिँ तपाईँले यो लाइसेन्सको लागि निवेदन दिन सक्नुहुन्न। रतन्धो भएको छ भने पनि तपाईँले लाइसेन्सको लागि निवेदन दिन सक्नुहुन्न। हात खुट्टामा शक्तिहीन भई काम दिन नसक्ने भएको छ भनेदेखि त्यस्तो व्यक्तिको हकमा चाहिँ अपाङ्ग व्यक्तिको हकमा विशेष किसिमले बनेको स्कुटरको लागि विशेष व्यवस्था गरिएको हुन्छ, त्यसमा मात्रै तपाईँले निवेदन दिन सक्नुहुन्छ। तपाईँलाई खुट्टाको समस्या छ भने सबै सामान्य किसिमका सबै सवारी साधनहरू चलाउनका लागि लाइसेन्सको लागि निवेदन तपाईँले दिन सक्नुहुन्न। त्यसै गरी नेपाली नागरिकको हकमा नागरिकताको प्रमाणपत्र समेत प्राप्त गरेको हुनुपर्छ। यदि तपाईँसँग नागरिकता छैन, नागरिकता तपाईँले बनाइसक्नु भएको छैन भने तपाईँले लाइसेन्सको लागि निवेदन दिन सक्नुहुन्न। त्यसै गरी मझौला र सानो सवारीको लागि 18 वर्ष उमेर पुरा भएको हुनुपर्छ। मोटरसाइकलको लागि 16 वर्ष पुरा भएको पनि हुन्छ। र चाहिँ मझौला अथवा चाहिँ सानो किसिमको सवारी साधन लिन चाहनुहुन्छ भने तपाईँको उमेर 18 वर्ष पुरा भएकै हुनुपर्छ। त्यसै गरी ठुलो सवारी साधनको लागि 21 वर्ष उमेर पुरा भएको हुनुपर्छ। सानो सवारी चलाएको 2 वर्षको अनुभव पनि हुनुपर्छ। तपाईँसँग सानो सवारी चलाएको अनुभव छैन तर उमेर मात्रै 21 वर्ष पुरा भएको छ भने पनि तपाईँले कुनै पनि सवारी साधनको यो ठुलो सवारी साधनको लाइसेन्स लिन सक्नुहुन्न। ठुलो सवारी साधनको लाइसेन्स लिनको लागि 60 वर्षको उमेर पुरा भएको छ भनेदेखि तपाईँले त्यसको लागि लाइसेन्स बनाउन सक्नुहुन्न। तपाईँको उमेर 60 वर्षभन्दा कम भएको हुनुपर्छ। र यसरी अहिले हामीले भनेका यी योग्यताहरू तपाईँले पुरा गर्नुभएको छ भनेदेखि तपाईँले चाहेको खण्डमा नजिकको चाहिँ यातायात व्यवस्था कार्यालयमा गएर निवेदन दिन सक्नुहुन्छ। त्यसको लागि के के आवश्यक पर्छन्, कागजपत्रहरू के के आवश्यक पर्छन् भन्ने सन्दर्भमा तपाईँहरूलाई बताउँदैछु। सवारी चालक अनुमति पत्रको लागि निवेदन दिँदाखेरि निम्न कुराहरू आवश्यकता पर्छन्। 1 नम्बरमा निवेदनको साथमा रु 5 को टिकट अनिवार्य रूपमा तपाईँले टाँसेको हुनुपर्छ र तपाईँले 200 को राजस्व तिर्नुपर्छ। नागरिकताको प्रमाणपत्रको प्रतिलिपि तपाईँले अनिवार्य रूपमा पेश गरेको हुनुपर्छ। नेपाल सरकारद्वारा मान्यता प्राप्त चिकित्सकले दिएको स्वास्थ्य परीक्षण गरेको निरोगिताको प्रमाणपत्र तपाईँले को चाहिँ त्यो निवेदनको साथमा पेश गरेको हुनुपर्छ। त्यहाँ चाहिँ तपाईँले अघि हामीले भनेका कुराहरू छारे रोग लागेको छ कि छैन, तपाईँको रतन्धो भएको छ कि अथवा शारीरिक अशक्तता छ कि, तपाईँ शारीरिक रूपमा योग्य हुनुहुन्छ कि हुनुहुन्न भन्ने कुराको जाँच गरिएको हुन्छ। त्यसै गरी तपाईँले चलाउन चाहेको सवारी साधन सम्बन्धमा प्रशिक्षण केन्द्रले दिएको प्रमाणपत्र पनि हुनुपर्छ। तपाईँले कुनै पनि ट्रेनिङ सेन्टरमा गएर यो सवारी साधन चलाउने ट्रेनिङ लिएको हुनुपर्छ र त्यो ट्रेनिङ लिइसकेपछि त्यहाँबाट एउटा प्रमाणपत्र प्राप्त हुन्छ। त्यो प्रमाणपत्र पनि तपाईँले यो निवेदनको साथमा पेश गर्नुपर्ने हुन्छ। यी तपाईँले कागजपत्रहरू तपाईँले पेश गरिसकेपछि लिखित परीक्षाका लागि चाहिँ सवारी साधनसँग सम्बन्धित सवारी सम्बन्धी ऐन, ट्राफिक सङ्केत सम्बन्धी सामान्य ज्ञान छ कि छैन भन्ने कुराको यकिन गर्नको लागि परीक्षा लिइन्छ। यो परीक्षामा तपाईँले उत्तीर्ण भइसके पछाडि तपाईँले ट्रायल परीक्षा दिनुपर्छ र ट्रायल परीक्षामा पनि पास भइसके पछाडि तपाईँले चाहिँ यो लाइसेन्स प्राप्त गर्न सक्नुहुन्छ। यसरी तपाईँले लाइसेन्स लिन सक्नुहुन्छ साथीहरू। र तपाईँले यदि चाहिँ लाइसेन्स लिनुभएको छैन र लाइसेन्स नलिकन चाहिँ तपाईँले सवारी साधन चलाउनु भयो भने के कस्तो सजाय हुन्छ भन्ने सन्दर्भमा मैले तपाईँलाई अगाडि नै बताइसकेँ। 500 यदि ट्राफिक प्रहरीले तपाईँलाई चलाइरहेको अवस्थामा लाइसेन्स नभएको अवस्थामा सवारी चलाइरहेको भेट्टायो भने 200देखि 500देखि 2000 रुपियाँसम्म जरिमाना हुने व्यवस्था छ र दुर्घटना भयो भने त तपाईँले अति नै धेरै नै सजाय भोग्नुपर्ने हुन्छ, जेल सजाय पनि भोग्नुपर्ने हुन्छ। र सवारी साधनको सवारी चालक अनुमति पत्र बनाउँदाखेरि नवीकरण गर्दाखेरि लाग्ने दस्तुरहरू के कति हो भन्ने बारेमा तपाईँलाई म छोटकरीमा जानकारी गराउँदैछु। मोटरसाइकलको नवीकरण दस्तुर तपाईँलाई रु 700 रुपियाँ लाग्छ, राजस्व 700 लाग्छ र नवीकरण गर्दाखेरि 700 रुपियाँ लाग्छ। चार पाङ्ग्रे सवारी साधन, ट्याक्सी, कार, जीप, डेलिभरी भ्यानको दस्तुरहरू यस प्रकार छ। राजस्व रु 1000 लाग्छ, फर्म भर्दा 200 रुपियाँ लाग्छ र नवीकरण गर्दाखेरि 1000 रुपियाँ लाग्छ। मोटरसाइकल र ट्याक्सी, कार, जीप, डेलिभरी भ्यानको लाग्ने दस्तुर चाहिँ मोटरसाइकल सहित छ, taxi, car, jeep, delivery van मात्रै नभएर मोटरसाइकल सहित छ भनेदेखि तपाईँले फोटो दरखास्त दिँदा 3वटा पासपोर्ट साइजको फोटो पेस गर्नुपर्ने हुन्छ र राजस्वमा चाहिँ 1000 लाग्छ, फर्म भर्दा 400 लाग्छ र नवीकरण गर्दाखेरि 1000 रुपियाँ लाग्छ। यहाँ तपाईँहरूलाई साथीहरू नझुक्किनु होला, मोटरसाइकलको मात्रै छ भने 700 मात्रै राजस्व र नवीकरण गर्दाखेरि 700 तिर्दाखेरि हुन्छ। तर motorcycle plus taxi, car, jeep, delivery van सबैको संयुक्त छ भने तपाईँले चाहिँ 1000 राजस्व तिर्नुपर्छ, फर्म भर्दाखेरि 400 रुपियाँ तिर्नुपर्छ र नवीकरण गर्दाखेरि 1000 रुपियाँ तिर्नुपर्छ। यसरी तपाईँले यो नवीकरण गर्दाखेरि लाग्ने दस्तुरहरू यो भयो। त्यसै गरी गह्रुङ्गो सवारी साधनहरू मिनी बस, बस, ट्रक, लहरीको हकमा चाहिँ राजस्व 2000 रुपियाँ लाग्छ, फर्म भर्दा 400 रुपियाँ लाग्छ र नवीकरण गर्दाखेरि 2000 रुपियाँ लाग्छ। र्याकरको हकमा राजस्व रु 2000, फर्म भर्दा 400 र नवीकरण गर्दाखेरि 2000 रुपियाँ लाग्छ। लोडर डोजरको हकमा राजस्व 2000, फर्म भर्दा 400 र नवीकरण गर्दाखेरि 2000 रुपियाँ लाग्छ। र यसरी साथीहरू मैले तपाईँलाई छोटकरीमा लाइसेन्स लिँदाखेरि चाहिँ के कति पैसा लाग्छ, कसरी लाइसेन्स लिन सकिन्छ, त्यसको लागि योग्यताहरू के के हो भन्ने बारेमा तपाईँलाई छोटकरीमा बताएँ। सँगसँगै मोटरसाइकल हरायो भने कसरी निवेदन दिने, कहाँ दिने र त्यसको नमुना पनि तपाईँलाई मैले छोटकरीमा बताएँ। र साथीहरू तपाईँलाई अवश्य पनि यो भिडियो उपयोगी नै लाग्यो होला, जानकारीमूलक लाग्यो होला। र यदि तपाईँ मोटरसाइकल चलाउनुहुन्छ, तपाईँसँग सवारी साधन छ भनेदेखि यो भिडियो तपाईँहरूले हेर्न अत्यन्तै नै जरुरी छ र धेरैभन्दा धेरै साथीहरूलाई सुनाउनु अति नै जरुरी भएको कारणले गर्दाखेरि साथीहरू यो भिडियोलाई लाइक गर्न नभुल्नुहोला, धेरैभन्दा धेरै साथीहरूलाई सेयर गर्नुहोला र तपाईँले नबुझेको केही प्रश्नहरू छन् भने तल कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोस्, म त्यसको जवाब दिने प्रयास गर्नेछु। र तपाईँले यस सम्बन्धमा अरू नयाँ नयाँ भिडियोहरू चाहनुहुन्छ भनेदेखि के कस्ता भिडियोहरू चाहनुहुन्छ त्यसको बारेमा पनि कमेन्ट गर्नुहोस्, म त्यसको बारेमा पनि जवाब दिने आगामी दिनमा नयाँ नयाँ भिडियो बनाउँदै जानेछु। र साथीहरू र अन्त्यमा तपाईँहरूले यो हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरिदिनुहोस् र धेरैभन्दा धेरै साथीहरूलाई आगामी दिनमा यसै गरी प्राप्त हुने भिडियोहरू प्राप्त गर्नको लागि र हामीलाई हौसला प्रदान गरिदिनुहुन्छ भन्ने विशेष अपेक्षासहित आजलाई यो भिडियो यतिमै अन्त्य गर्छु। धन्यवाद।